साथीहरू नमस्ते, मदन छेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरू, हाम्रो रोपाइँ अलमोस्ट सिद्धिन थालेको छ र मेरो ब्याकग्राउन्डमा तपाईँ हाम्रो छिमेकीको रोपाइँ हेर्न सक्नुहुन्छ। साथीहरू, आज फेरि म बच्चाहरूको साइकोलोजी सम्बन्धी नै अलिकति कुरा गर्न गइरहेको छु। बच्चा भन्दा पनि आज अलिकति बच्चाहरूको किताबको बारेमा कुरा गरौँ। साथीहरू, म तपाईँलाई एउटा सानो कार्य दिन्छु है। यदि सबभन्दा पहिला तपाईँले कबाट कलम सिक्नु भएको थियो भने एकपटक त्यो कलम सम्झिनुहोस्, एबाट एप्पल सिक्नु भएको थियो भने त्यही एप्पल सम्झिनुहोस् त। I'm sure, मलाई पुरा विश्वास छ त्यो एप्पल र त्यो कमल अथवा जुन पनि तपाईँले पहिलो शब्द सिक्नु भएको थियो अथवा जुन पनि तपाईँका अगाडि जुन चित्र राखिएको थियो सबभन्दा पहिला पढाइको क्रममा अथवा कुनै पनि सिकाइको क्रममा तपाईँले त्यो एप्पलको टेक्स्चर, त्यो कलमको कमलको त्यो रङ्ग, त्यो सबै कुरा एकदमै क्लियरली भिभिडली सम्झिनुहुन्छ। यो किनभने पछाडि हामीहरू अक्षरहरू नेचुरल होइनन्, अक्षरहरू पछि म्यानमेड हुन्, पछि बनाइएका हुन्, तर चित्रहरू नेचुरल कुराकै रिप्रेजेन्टेसन भएको हुनाले एक हदसम्म तिनीहरूलाई हामी नेचुरल भन्न सक्छौँ। यद्यपि नेचुरल त त्यो पनि होइन, दुई डाइमेन्सनल हुन्छ, हामीले देख्ने कुरा तीन आयामी हुन्छ। मैले यहाँ पोइन्ट के राख्न खोजिरहेको छु भने साथीहरू, मान्छेको दिमागले चित्रलाई बढी राम्रोसँग चिन्छ र अक्षरलाई उसले पढ्नुपर्ने हुन्छ, अक्षरलाई डिकोड गर्नुपर्ने हुन्छ, तर चित्रलाई उसले डिकोड गर्नुपर्ने हुँदैन। डाइरेक्टली उसले चाहिँ चित्रबाट सम्झाइएको कुरा राम्रोसँग बुझ्छ र चित्रलाई चाँडो चिन्छ। आज मेरो कुरा के छ गर्नुपर्ने भने, बचपनमा अब मैले त त्यो पहिलो चित्रको इक्जाम्पल दिएँ अहिले, तर तपाईँले यदि सम्झिनुहुन्छ भने पछाडि आफ्नो बचपनका जम्मै किताबहरूका जम्मै चित्रहरू, कहानीहरू डेफिनेटली हामी सम्झिन्छौँ, तर कहानी सँगसँगै तपाईँहरूले, मलाई पुरा विश्वास छ, ती कहानीसँग सम्बन्धित चित्रहरू पनि पहिला हेर्नुभयो होला। एक कक्षामा पुग्ने बित्तिकै एक कक्षाका जम्मै किताब घर ल्याएर कुन किताबमा के पाठ छ भन्दा पनि कुन किताबमा के चित्र छ, कुन पाठमा के चित्र छ भनेर पक्कै हेर्नुभयो होला। यदि तपाईँ कलरफुल किताबको जमानामा हुनुहुन्थ्यो अथवा तपाईँ कलरफुल किताब भएको स्कुलमा पढ्नुहुन्थ्यो भने त के झनै मजा है, कलरफुल पिक्चरहरू ले कुन कुन दुनियाँमा पुर्याउँथे। म चाहिँ आफ्ना सानो छँदाका राइम्सका कलरफुल पिक्चरहरू, राइम्समा बढी कलरफुल चाहिँ पिक्चरहरू हुन्थ्यो राइम्सको किताबमा, राइम्सका अनि कहानीका सबै चित्रहरू धेरै राम्रोसँग सम्झिन्छु साथीहरू। म अलिअलि भिजुअल थिङ्कर हुँ कि जस्तो पनि लाग्छ, त्यही भएर पनि मेबी मेरो रुचि यसमा बढी हुनसक्छ। तर बचपनमा मलाई लाग्छ हरेक विद्यार्थी, हरेक बच्चा कहानी र चित्रमा धेरै ध्यान दिन्थ्यो होला। यो कहानीमा के हुन्छ, कस्तो हुन्छ भनेर पहिल्यै हामीहरू चाहिँ त्यो कहानीलाई गेस गरिहाल्थ्यौँ, पिक्चरको पोस्टर हेरे जस्तै है। तर साथीहरू, अहिले चाहिँ म शिक्षण गर्छु र मेरो ध्यान अलिकति त्यो चित्रहरूमा पनि धेरै हुन्छ। अहिले आएर नेपालले कलरफुल पिक्चरवाला चाहिँ बुक प्रिन्ट गर्न थालेको छ। Definitely free books for kids होइन, फ्री बुक्स फर, मसँग एउटा किताब छ, यो म तपाईँहरूलाई देखाउँछु, कक्षा 7को किताब हो होइन, फ्री बुक्स फर किड्स हो। त्यही भएर चाहिँ त्यति राम्रो क्वालिटी हुन सक्दैन, तर जुन पनि क्याटेगोरीको हामीले चाहिँ क्वालिटी दिनुपर्ने हो त्यसको बेस्ट त हामी गर्न सक्छौँ नि। खतम हालत छ। म सर्टकटमा एकदमै नराम्रो शब्द प्रयोग गरेँ मैले। चित्रको साइकोलोजीप्रति कुनै मतलब छैन, एकदमै नराम्रो हालत छ साथीहरू। कहाँबाट चित्र टिपेर ल्याइदिन्छन्, तिनीहरू सम्बन्धित छन् कि छैनन् कहानीसँग त्यो पनि मतलब हुँदैन। अनि यसले बच्चाको साइकोलोजीमा के इम्प्याक्ट पार्ला त्यो त धेरै गहिरो कुरा भइहाल्यो, यति गहिराइमा जाने त कुरै भएन होइन। तैपनि सम्बन्धित त हुनुपर्छ नि। चित्रहरू इलिस्ट्रेट गराइयो भने, कुनै कहानीका लागि चित्रहरू बनाउन लगाइयो भने त्यो कहानी, त्यो चित्र इलिस्ट्रेसन गर्ने मान्छेले पढ्छ र त्यो अनुसार आफ्ना फिलिङहरू हालेर चित्र बनाउँछ। अब अहिले त गुगल उपलब्ध छ, त के गर्छन् भने अलिक कस्तो चाहियो त मलाई कहानी, ल एउटाले एउटालाई कुटिरहेको कहानी चाहियो भने त्यो गुगलमा हेरेर जहाँबाट हो कताबाट हो टिपेर ल्याइदिन्छन्। अनि त्यो ल्याइसके पछाडि त्यो चाहिँ त्यहाँ अर्कै सेन्सको चित्र पनि हुनसक्छ, जति एग्रेसन नदेखाउनु पर्ने हो त्यति एग्रेसन भएको हुनसक्छ। त्यो मैले भन्न खोजेको साइकोलोजीलाई बुझेर राम्रोसँग चिनेर आवश्यकता अनुसार चित्रहरू इलिस्ट्रेट नगराएर चाहिँ सबैले चाहिँ चित्रहरू किताबमा राखिदिन्छन् र त्यति राम्रोसँग त्यसको इम्प्याक्ट परेको हुँदैन। अनि अर्को फोटोसप एभाइलेबल छ होइन, जसले पनि चलाउन सक्छ। अनि फोटोसपलाई अलिअलि बटन थिचेर जसले पनि चलाउन थालिसकेको छ। तर यति नराम्रो फोटोसप गरेर त्यो के भन्ने टेक्निसियन भन्नुपर्छ तिनीहरूलाई, आर्टिस्ट भन्दा पनि म टेक्निसियन भन्छु। तिनीहरूले के गर्छन् भने जस्ट फोटोलाई क्रप गर्न आउँछ, सानो ठुलो बनाउन आउँछ, अलिकति मेनिपुलेसन गर्न आउँछ भने उनीहरू फोटोसप आर्टिस्ट बनेर चाहिँ उनीहरूले तपाईँको चाहिँ चित्रहरूलाई मेनिपुलेट गरेर राखिदिन्छन्। केही सम्बन्ध हुँदैन कहानीसँग कुनै कुनै बेला त है। अनि कुनै कुनै चित्र त देख्दा पनि देखिनन्।
यो 7 कक्षाको एउटा किताब छ, चित्रमै आज अलिकति फोकस गरेँ होइन, तर एक्चुली मैले चित्रमै आज फोकस नगरेर अलिकति सबै पक्षमा बोलाउँला भनेर सोचिरहेको थिएँ। थोरै अरू पक्षलाई पनि टच गर्छु र चित्रलाई नै बढी मैले फोकस गरेँ त है आज। त यसमा एउटा कहानी छ थ्री मर्चेन्ट्स भन्ने। यो थ्री मर्चेन्ट्स म देखाइ नै हाल्छु तपाईँलाई है, आज नै पढाएँ मैले। थ्री मर्चेन्ट्स भन्ने एउटा कहानी छ। अब थ्री मर्चेन्टको यो कहानीमा एउटा चित्र छ है। यति डिपली कसैले हेर्ने कुरा त भएन, तैपनि मलाई लाग्छ चित्रहरूले बच्चाको साइकोलोजीमा, मानसपटलमा एकदमै ठुलो असर पर्ने हुनाले I think they should be taken care of very carefully. यो एउटा चित्र छ यसमा होइन, I don't know तपाईँले देखिरहनु भएको छ कि नै। अब यो चित्र देख्दाखेरि एउटा बच्चाले चाहिँ ल आज यो कहानी पढ्ने हामीहरू है, we are going to learn this story भनेर भन्दाखेरि एउटा बच्चाले सर यो भूतको कहानी हो भनेर भन्यो। अब हेर्नुहोस् त, एक हिसाबले हेर्ने हो भने मलाई पनि त्यस्तै त्यस्तै लाग्यो पहिलोपटक पढ्नुभन्दा पहिला। अब यसले के असर दिन्छ। अनि यहाँ तिनवटा मान्छे चाहिँ देखाइएको छ, कहानी तपाईँ पढ्न सक्नुहुन्छ होइन। तिनवटा चाहिँ मान्छे चाहिँ देखाइएको छ, तर कलर क्वालिटी हेल राम्रो छैन, केही पनि राम्रो छैन, नथिङ नथिङ एट अल। अनि यो चित्रले यो कहानीलाई रिप्रेजेन्ट गर्दा पनि गरे जस्तो लागेन मलाई, मेरो ज्ञानअनुसार। र कलर यति नराम्रो क्वालिटी छ कि जस्ट ए त्यसमा चित्र राख्यौ, अँ राख्यौँ, ल टिक लगायो, ल चित्रको यति भनेर त्यो कहीँ पेमेन्ट के हुँदो होला, I don't know, मलाई एक्ज्याक्टली थाहा छैन। इलस्ट्रेसनको कति केही न केही कोटा त हुन्छ नि त, इलस्ट्रेसनको यति होला, उसको यति होला भनेर। अनि त्यहाँ चाहिँ त्यो टिक लाग्छ होला र त्यसको जे जे कारोबार हुन्छ त्यो चाहिँ हुन्छ होला। अब यति डिपली मैले भन्न मिलेन, मैले रिसर्च गरेको छैन, तैपनि हुनुहोस् होइन, यस्तो यस्तो कुरा चाहिँ मैले देखेको छु। अनि एउटा अर्को कुरा, कहानी सिलेक्सनमा पनि धेरै केयर गर्नुपर्ने हुन्छ। यही 7 कक्षाको किताबमा एउटा कहानी छ, यसैमा एउटा कहानी छ अहिले यो साथीहरू, निरु भन्ने केटीले सङ्गीता भन्ने आफ्नो साथीलाई के गर्छिन्, एउटा पत्र लेख्छिन्। त्यो इमेल पत्र, इमेल जस्तो पनि देखाएको छैन, पत्रै देखाएको छ, ठिकै छ, इनबक्सभित्रकै कुरा मात्र, त्यो लेख्ने पार्टको मात्रै कुरा देखाएको, यसरी मानौ यसलाई, म बेनिफिट अफ डाउट दिउँ होइन। अनि इमेल लेखेको छ, अनि त्यसमा चाहिँ उसको बर्थडे हुन्छ अरे होइन, केटीको बर्थडे हुन्छ। बर्थडे भइसके पछाडि सबैले बिहानै आएर ह्याप्पी बर्थडे भन्छन्। उसलाई चाहिँ फोन पनि छ अरे, 12 वर्षको छ अरे उसको उमेर, उसलाई फोन दिइएको छ अरे। अब यो कुनै हार्ड एन्ड फास्ट रुल त होइन, तर हामीहरू हाम्रो विद्यार्थीहरूलाई इन्करेज गर्दैनौँ कि फोनको लागि भनेर। कसैले स्कुलमा बोकेर ल्यायो भने पनि यदि ऊ चाहिँ कुनै विशेष कारणवश ल्याएको होइन, उसको गार्जियनबाट नै यदि कुनै पर्मिसन छैन भने हामी उनीहरूलाई चाहिँ यो सुरक्षित होइन भनेर अलिकति केयरफुल्ली ट्रिट गर्छौँ यदि विद्यार्थीले फोन नै विद्यार्थी स्कुलमा ल्याउँछ भने। त किताबमै के छ, उसको बुवाले उसलाई फोन दिएको छ, स्कुलमा लगेको सिन त छैन त्यस्तो, तर उसको बुवाले उसलाई फोन दिएको छ अनि उसको फोनमा मेसेज आउँछ इत्यादि कुराहरू। अब यो अलिकति हाम्रो 12 वर्षको 7 कक्षाको बच्चाहरूसँग रिलेट चाहिँ गरेन कि है। अनि उसको साथी चाहिँ कारमा आउँछ अरे। अब कारमा आउन कोही सक्दैन मैले भन्न खोजेको होइन, उसको साथी कारमा आउन सक्छ, उसँग फोन हुन सक्छ, भेरी गुड, वेल अफ होलान् तिनीहरू, कुनै प्रब्लम छैन। तर मेरो स्कुलको एउटा बच्चा पनि, 7 कक्षाको एउटा बच्चा पनि यो कहानीसँग रिलेट गर्दैन। र म सुदूरपश्चिममा बस्छु, सिसई भन्ने ठाउँमा पढाउँछु, गाउँको स्कुल हो मेरो, गाउँ र सहरको मिक्सअप भन्न सक्छौँ हामी, महेन्द्रनगरभन्दा अलि आउटस्कटतिर पर्छ, ठिकठाकै ठाउँ छ हाम्रो पनि, नराम्रो ठाउँ छैन। मेरो बच्चा, मेरो स्कुलको एउटा बच्चा पनि यो कहानीसँग रिलेट गर्दैन। मेरो स्कुलको बच्चाको चाहिँ कन्डिसन भन्दा धेरै नराम्रो कन्डिसन भएका पहाडतिर केही स्कुलहरू पनि हुन सक्छन्, दुर्गम क्षेत्रका केही स्कुलहरू पनि हुन सक्छन्। अब कुन साइकोलोजीले यो जो चाहिँ राखिएको हो, अलिकति म बढी नै एग्रेसिभ भएँ आज है, त्यसको लागि माफ गर्नु होला, तर जे मैले फिल गरेँ त्यो मैले बोल्ने हो। त कुन साइकोलोजीले यो राखिएको होला होइन, कार राख्न पाइयो डेफिनेटली, तर म्याक्सिमम् विद्यार्थी जुन कहानीसँग रिलेट गर्ने हुन् त्यो राखिदिँदा के फरक पर्छ? म साथीको घर कारमा नगएर हिँडेर गएँ, साइकलमा गएँ भनेको भए कति रिलेसन हुन्थ्यो है हाम्रो बच्चाहरूसँग है। त एउटा यो, अनि एउटा अर्को कहानी थियो पोहोर साल, अहिले केही वर्षहरूमा चाहिँ रिपिट गर्न थालिसके कोर्सलाई। पहिलाको कोर्समा एउटा बरु यस्तो कहानी थियो जसमा एउटा केटी जसको घरबाट चक्लेट, बर्थडेमा चक्लेट बाँड्नका लागि पैसा थिएन, अनि चाहिँ 7 क्लासमै थियो, तर ऊ चाहिँ शान्त बसिरहन्छे। क्लास टिचरले सबैको बर्थडे नोटिस गरेर बर्थडे विस गर्थिन्, मेरो पनि कहीँ गर्ने त होइनन् भनेर डराएर म चक्लेट कहाँबाट दिउँला भनेर डराउँछिन्। पछि चाहिँ सबै मिलेर, त्यति बेला चाहिँ उनलाई बर्थडे विस गरिन्न, तर पछि चाहिँ सबै मिलेर कक्षामा एउटा सरप्राइज पार्टी राखेर कस्तो इमोसनल, आँखाबाट नै आँसु आउने एउटा अहिले पनि मलाई त्यस्तो भइहाल्यो। त्यस्तो एउटा कहानी थियो, त्योसँग सबै रिलेट गर्थे। That story is not there anymore. अब के भन्ने है, त्यो साह्रै राम्रो कहानी थियो, त्यसलाई चाहिँ त्यहाँ राखिएको छैन। मेरो भन्नको तात्पर्य छोटकरीमा के हो भने साथीहरू, कोर्सहरू डिजाइन गर्दाखेरि मलाई लाग्दैन धेरै केयरफुली डिजाइन हुन्छन् आजकल। म गुलमोहर भन्ने एउटा इन्डियन किताब पढ्थेँ। त म के भन्न खोजिरहेको छु कि इन्डियाको किताब ल्याएर लगाइदिने हो त हाम्रो स्कुलमा अथवा सरकारी स्कुलहरूमा, म यो भन्न खोजेको होइन। त्यो धेरै स्ट्यान्डर्ड थियो साथीहरू, सोचेर सम्झेर धेरै कुरालाई निहालेर कतिको बच्चाहरूले बुझ्ने हुन्, के होला कस्तो होला, धेरै स्ट्यान्डर्डाइज्ड किसिमको त्यो चाहिँ बुक थियो। डेफिनेटली अलिकति हाम्रो पहुँचभन्दा, मैले चाहिँ इङ्ग्लिस मिडियम स्कुलमा पढेको, हाम्रो पहुँचभन्दा पनि डेफिनेटली अलिकति त्यो चाहिँ पावरफुल थियो त्यो किताब होइन, पावरफुल किताब थियो म मान्छु। तर चाहिँ त्यसको स्तर यति राम्रो थियो कि पेपर क्वालिटी, प्रिन्ट क्वालिटी, चित्रहरू ब्ल्याक एन्ड व्हाइट थियो, फेरि पनि रिलेटेड चित्रहरू थियो कहानीहरूसँग। त्यस्ता दृष्टिकोणले चाहिँ त्यो बुक चाहिँ धेरै राम्रो बुक थियो। अरू साइन्सका बुकहरू, अरू बुकहरू पनि मेरो जमानामा चाहिँ मलाई लाग्छ धेरै राम्रा थिए, योभन्दा धेरै स्ट्यान्डर्डाइज थिए। त के भन्ने, अहिलेको बुक्सहरूको क्वालिटी, बुक्सहरूको होइन, कसरी बच्चाहरूले यो प्रति आफ्नो धारणा बनाउलान्, के याद लगेर जालान् आफ्नो जीवनभरमा भनेर चाहिँ अलिकति याद गर्नै गाह्रो। अहिलेको बच्चाहरूलाई तिम्रो एकदमै चाहिँ 10मा पुगिसकेर एक कक्षाको कुनै कहानी भन भने पछाडि I don't think उनीहरूले कुनै कहानीलाई त्यसरी ट्याक्कै टिपेर ल यो कहानी भनेर भन्न सक्लान्। तर यदि तपाईँ धेरै पुरानो कोर्सवाला हुनुहुन्थ्यो भने पछाडि how Bhairav saved Ram Singh's life भन्ने याद छ कसैलाई? एउटा चित्र थियो गाडीको होइन, यो सबै कसैलाई याद छ भने पछाडि you can relate yourself. मैले भन्न खोजेको चित्रहरूले, कोर्सले बच्चाहरूको साइकोलोजीमा धेरै इम्प्याक्ट पार्छ, त्यसले उसको लाइफ पनि सेभ गर्छ। यिनीहरूलाई धेरै केयरफुली हामीले डिजाइन गर्नुपर्ने हुन्छ। क्वालिटी घट्दै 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 होइन, हामी चाहिँ आफै आफ्नै देशमा सबै प्रड्युस गर्न थाल्यौँ, सबै कुरा आफ्नो डिजाइनरहरू, मेकरहरू अथवा यो कोर्स डिजाइनरहरू, चित्र डिजाइनरहरू सबै आफ्नै देशका हुन थाल्यो, which is very nice. तर क्वालिटी त हामीले घटाउन भएन नि होइन, क्वालिटी पनि उसै स्ट्यान्डर्डको हाम्रो हुनु पर्यो। अब एउटा सानो इक्जाम्पल दिएर म कहाँसम्म छ त हालत, यो कसरी यस्तो भएको हुनुपर्छ भन्ने म चाहिँ स्पष्ट गराउने प्रयास गर्छु। एकपटक म चाहिँ एउटा ट्रेनिङ लिइरहेको थिएँ, एकजना हाम्रो यहाँ सर हुनुहुन्छ, चाहिँ उहाँ चाहिँ ठुलै ट्रेनर हुनुहुन्छ। उहाँलाई चाहिँ मैले सोधेँ, सर मैले एक्ज्याक्टली मलाई त्यो वर्ड याद छैन, म इक्जाम्पलको रूपमा भन्छु मैले कस्तो किसिमको वर्ड सोधेँ। सर मैले के पाएँ भने अगाडिपट्टि कहानीमा BANK bank भनेको नदीको किनारवाला ब्याङ्क छ कहानीमा, तर पछाडिपट्टि जुन एउटा डिक्सनरी हुन्छ नि त, सानो डिक्सनरी बनाएको हुन्छ, हरेक बुकको पछाडिको 2-3 पानामा डिक्सनरी बनाएको हुन्छ, त्यही बुकभित्र भएका कठिन शब्दहरू भनेर। त्यहाँ चाहिँ त्यही ब्याङ्क हेर्दाखेरि चाहिँ बजारमा पैसा राख्ने ब्याङ्क भनेको देखेँ सर मैले, यो त के पारा भयो, यो कसरी सम्भव छ सर भन्दाखेरि उहाँले के भन्नुभयो भने, हेर कस्तो हुन्छ भने अगाडिको पाठ डिजाइन गर्ने एउटाको ठेका हुन्छ रे, अनि पछाडिको त्यो डिक्सनरी लेख्ने होइन, वर्डहरूको मिनिङ लेख्ने अर्काको ठेका हुन्छ रे। My goodness, I was surprised. म त के भन्ने अब अचम्मै परेँ। त्यस पछाडि मैले नो मोर क्वेसन्स, त्यस पछाडि सरलाई पनि मैले क्वेसन सोधिनँ र त्यस पछाडि मेरो मनमा चाहिँ बसिसक्यो कि के हुँदो रहेछ त्यहाँ भनेर। ठेका हुन्छ अरे, ल हेर्नुहोस् त, उसको ठेका यो, उसको ठेका यो, ठेकेदार, दुईवटा ठेकेदारहरूमा चाहिँ रिलेसनसिप नै छैन। My goodness. त्यही भएर मलाई लाग्छ चित्रको पनि कसैको यसमा ठेका हुन्छ, उसले कमभन्दा कम पैसामा त्यो ठेकालाई पुरा गर्नुपर्ने हुन्छ। अब कहानी लेख्नेवालाहरूको आफ्नो ठेका होला। ठेका ठेकामा गइसके पछाडि यो जस्ट पाइलअप मात्र हो, एउटा पाइलअप मात्र हो। यसमा चाहिँ कुनै चाहिँ सिन्क्रोनाइजेसन होइन, कुनै हार्मोनी चाहिँ छ जस्तो मलाई लाग्दैन साथीहरू। अनि मलाई त लाग्छ कहानी पुरानै राखिदिने हो भने पछाडि हु नोज, पुरानै कहानी हो त त्यसको पैसा पो मिल्दैन कि, हु नोज, त्यही भएर पुरानो कहानी रिपिट पो भएन कि यसमा। यस्तो यस्तो किसिमको मैले आफ्नो जिज्ञासा र प्रश्नहरू उठाएँ। तर अब यो पर्सनल, फेरि मैले भने यो पर्सनल कसैसँग सम्बन्धित कुरा होइन, यो हाम्रो बच्चाहरूको भविष्यसँग, साइकोलोजीसँग सम्बन्धित भएको हुनाले यस्तो यस्तो किसिमको अनुभव मैले एउटा शिक्षकको रूपमा झेलिरहेको छु। साथीहरू, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? पहिलाका बुकहरूका कहानीहरू या चित्रहरू र अहिलेका बुकहरूका कहानी र चित्रहरूमा कतिको फरक छ? यदि तपाईँले यो भिडियोसँग रिलेट गर्नुभयो भने अवश्य कमेन्ट गर्नुहोला। आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु। धन्यवाद, बाई।